हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज फेरि दुई लघुवित्त वित्तीय संस्थाहरूको बारे केही चर्चा गर्नेछौँ। हजुर साथीहरू, एक लघुवित्तीय संस्थाले चाहिँ सर्वसाधारणहरूका लागि पनि आवेदन दिन मिल्ने गरी शेयर बिक्री खुल्ला गर्ने बारे र अर्को लघुवित्त संस्थाको चाहिँ आजदेखि नेप्सेमा कारोबार हुँदै गरेको बारेमा र ओपनिङ प्राइस के कति होला भन्ने बारे केही जानकारी गर्नेछौँ। साथीहरू, यदि यो हाम्रो नयाँ युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साथीहरू, यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, पहिलो नम्बरमा रहेको छ, पहिलो कम्पनी रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्थाको शेयर कारोबारबारे। यस लघुवित्तीय संस्थाले साथीहरू यही मङ्गलबार यानि आजबाट आफ्नो शेयर कारोबार खोल्ने भएको छ। साबिक जाल्पा सामुदायिक लघुवित्त र किसान लघुवित्तको मर्जरपछि मातृभूमि लघुवित्त वित्तीय संस्थाको नाममा शेयर कारोबार खुल्ने भएको हो। साथीहरू, त्यस्तै साबिक जाल्पा सामुदायिक र किसान लघुवित्तको शेयर सफा रेसियोमा आपसमा मर्ज भएको हुनु यी दुवै लघुवित्त गाभिएपछि कुल 62,83,573 किता शेयर मातृभूमि लघुवित्तको नाममा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा स्वीकृत भएको छ साथीहरू।
यसरी।
त्यसपछि साथीहरू, त्यस्तै मर्जर परियोजनाका लागि रोक्का रहेको संस्था शेयर नेप्सेले फुक्का गरिदिइसकेको छ साथीहरू। अनि त्यसपछि अब चाहिँ मङ्गलबार यानि आजबाट मातृभूमि लघुवित्तको नाममा शेयर कारोबार खुल्ने छ। नेप्सेले यो लघुवित्तलाई MATRI कारोबार सङ्केत प्रदान गरेको छ साथीहरू। हजुर, यसरी मर्जर पछिको पहिलो कारोबारका लागि नेप्सेले यस मातृभूमि लघुवित्तलाई चाहिँ प्रति किता 1268.39 रुपियाँ ओपनिङ रेन्ज तोकेको छ। त्यस्तै साथीहरू, अर्को लघुवित्त संस्थाले चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारणहरूको लागि पनि शेयर बिक्रीको लागि के त खुल्ला गरेको छ। हजुर साथीहरू, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले संस्थापक शेयर बिक्रीमा राखेको छ साथीहरू। हजुर साथीहरू, यस कम्पनीले संस्थापक शेयर धनीको नामको 48,000 किता चाहिँ शेयर बिक्रीमा राखेको हो। यसभन्दा अगाडि नै साथीहरू, यस कम्पनीले उक्त शेयर संस्थापक शेयर धनीले मात्रै खरिद गर्न पाउने गरी बिक्री खुल्ला गरेको थियो। तर साथीहरू, 35 दिनसम्म पनि संस्थापक शेयर धनीबाट खरिद आवेदन नपरेपछि साथीहरू, यस कम्पनीले संस्थापक र सर्वसाधारण दुवैले खरिद गर्न पाउने गरी पुनः बिक्रीमा राखेको छ साथीहरू। त्यसैले तपाईँ हामी र संस्थाहरूले पनि यस कम्पनीको शेयर खरिद गर्न सक्छ साथीहरू। सो शेयर खरिद गर्न इच्छुकले चाहिँ यही 15 दिनभित्र चाहिँ बर्दघाट सुस्ता पूर्व नवलपरासी गैँडाकोट 2 स्थित कम्पनीको केन्द्रीय कार्यालयमा गई निवेदन दिनु पर्नेछ साथीहरू। शेयरको बिक्री मूल्य चाहिँ प्रचलित नियमअनुसार नै हुने सूचनामा उल्लेख गरेको छ साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। यस्तै नयाँ नयाँ अपडेट आइपिओ र शेयर मार्केट सम्बन्धी आउने बित्तिकै हामी नेक्स्ट भिडियो मार्फत लिएर आउने नै छौँ। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।